अनि यो मुनि के हो, बेसार?
यो बेसार नि सर, यो बेसार पनि म त बेच्छु नि, 400 रुपियाँ केजी बेच्छु होइन। कोला काटेर कति दिन चैत वैशाखमा होइन राख्दाखेरि पनि भित्र पानी छप छप बसेको हुन्छ क्या।
हजुर।
भन्दाखेरि चाहिँ अब उहाँको चिसोले बा यता सुपारीले पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
मेरो अनुभव नै अब त्यसो त पढाइ लेखाइ भएर त्यस्तै अब यो गरेको चाहिँ होइन, अब त्यत्तिकै अब होइन अनुभव चाहिँ।
तालिम सालिममा यो तपाईँले चाहिँ अहिले यहाँ के के खेती गर्नुभएको छ?
अहिले लगभग हाम्रो खेती चाहिँ अब यस्तै छ है, कोला बगान छ, अनि सुपारी छ, अनि अलिअलि बाख्रा गाई गोरु पालिन्छ।
हजुर। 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 बाख्रा कता गए? खोर खाली छ नि, रित्तो छ नि।
होइन नि, यो अहिले चरनमा गइसकेको छ।
ए
अर्को सर, अर्को कुरा नि सर, यो कोला चाहिँ भन्छ किनभने चिसो जात अरे क्या।
हजुर।
अब चिसो, अब त्यसै पनि गर्मीमा बिक्ने कोला त चिसै हो है।
हजुर।
अब मान्छेले अनुभव गर्दाखेरि त अब कोला त अब बहुत गर्मीमा त कोलै बिक्छ होइन।
हजुर।
त्यही भएर यो कोलाको चिसोले चाहिँ सुपारी पनि राम्रै भएको जस्तो लाग्छ मलाई चाहिँ।
नमस्ते, म चाहिँ आज गाउँमा इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 4 आज म यो ठाउँमा आएको छु र म तपाईँलाई यहाँ चाहिँ एकजना दिदीले गर्नुभएको कृषि, उहाँको बगानमा हेर्नुहोस् है, यो कोला भयो, सुपारी देखिरहेछ होइन, कोला सुपारी, साथै चाहिँ यहाँ छेउमा मेरो पछाडिपट्टि बेसार होइन, यसरी उहाँले चाहिँ मिश्रित खेती गर्नुभएको छ। त्यो हुँदाखेरि आज म यो ठाउँमा आएको छु। अब यो खेती गर्न कसरी सम्भव भयो भन्ने कुरा चाहिँ म उहाँसँगै, जो कृषक हुनुहुन्छ उहाँसँगै सम्पूर्ण कुरा बुझ्नेछु। आउनुहोस् है त, लागौँ ढिला नगरिकन भिडियोतर्फ। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्कार,
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो रोङचार, मेरो नाम आसमाया तामाङ हो, रोङचार हो बसाइ चाहिँ।
हजुर। यो खेती चाहिँ कहिलेदेखि गर्नुहुँदैछ तपाईँहरू?
यो खेती त लगभग त्यस्तै भयो होला गरेको 15-16 वर्ष हुन आँटिसक्यो।
ए 15-16 वर्ष हुन लागिसक्यो।
हजुर
ए यहाँ तपाईँहरूकोमा नि यो जस्तो एकदम यो सुपारी बारीभित्र कोला खेती, यो चाहिँ कसरी सोच आयो तपाईँलाई?
हजुर। यो सर भन्नुपर्दाखेरि त पहिला त होइन बहुत दुःख गऱ्यौँ होइन, धान रोपेको यो सबै गराइ गरा छ।
हजुर। ए यता यहाँ मुनितिर सबै गरेर
हजुर, यो मुनि मुनि सबै गराइ गरा खेती नै, के अरे पहिला धान खेती, पहिला त्योभन्दा अगाडि साल चाहिँ कोदो रोपेको हो।
हजुर।
कोदो रोपिसकेर अनि त्यसपछि चाहिँ धान रोपेको, दाइले कुलो खनेर आफै आफै गर्ने अब।
हजुर। ए आफै कुलो खनेर ल्याउनु भयो?
हजुर अब आफै गर्ने, अब बर्खे हिउँदे धान खाम्ला, यो बगानको त हामीलाई थाहा छैन त्यतिखेर होइन।
हजुर। हजुर।
अनि अब बर्खे हिउँदे धान फलाएर खाम्ला भनेर गऱ्यौँ पनि, दुःख पनि बहुत गऱ्यौँ।
हजुर।
अब एकतिर एक ठाउँमा चप्ली, मान्छेले अब खाना खानु बोलाउनु गयो भने एक ठाउँमा चप्ली, अनि मान्छे पुगेको कहाँ कहाँ पुगेको क्या पानी बनाउनु।
हजुर। पानी बनाउन।
अनि दुःख लाग्यो, भरे केले पहिरोले थिचेर अब त्यस्तो घटना पनि हुनसक्छ होइन, कति दुःख लाग्यो। अनि ल्याएर एक साल पनि गऱ्यौँ, त्यहाँदेखि सक्यौँ न।
हजुर।
अनि नसकेपछि लु हुँदैन भनेपछि त्यहाँदेखि चाहिँ अनि लु यसरी हुँदैन भनेपछि अनि सुपारी अब त्यतिखेर त यो हाम्रो यो ठाउँमा थिएन सुपारीको बिरुवा धरी पनि थिएन है।
यहाँ सुरुमा तपाईँहरूले ल्याउनु भयो?
थिएन, एउटा पनि थिएन, बिरुवा पनि थिएन।
हजुर।
अनि झापामा हाम्रो चिनजान हुनुहुन्थ्यो, अनि चिनजान मामाहरू हुनुहुन्थ्यो, लु भान्जा भान्जी लानु सुपारी भन्दै उहाँहरूले चाहिँ रोपिसकेको नि, अब उहाँहरूको त अब फलिसकेको लगभग।
हजुर। हजुर।
अनि उहाँहरूले एक दुईवटा बिरुवा दिँदै ल्याउँदै अनि रोप्दै, अनि हामीले पनि अब त्यो पछिबाट त त्यो फलेकोहरू ल्याउँदै दल राख्दै अनि यसरी चाहिँ भएको भनौँ न सुपारी चाहिँ।
अहिले कति रोपनी छ?
अहिले हाम्रो 20 रोपानी।
20 रोपनी छ।
हजुर,
20 रोपनीमा सुपारी र कोला।
सुपारी र कोलै मात्रै छ।
कोलाले आम्दानी दिन्छ कि सुपारीले धेर चाहिँ?
खोइ लगभग अब यसो विचारमा त कोलाले नै आमदाम देला जस्तो छ, अब सुपारीले पनि दिएको हो त्योभन्दा अगाडि चाहिँ, तर छिटो चाहिँ आमदाम चाहिँ अब कोलाले अब हप्तैपछि बेचिन्छ।
हजुर। हजुर। छिटो आम्दानी चाहिँ कोलाले दियो। कति बेच्नुहुन्छ एक हप्तामा?
एक हप्तामा 15,000 12,000, अब त्यस्तै 25 घरी, कोही बेला 18 घरी 19 घरी, कोही बेला त धेरै निस्किँदाखेरि त अब 30 घरीसम्म पनि बेचिन्छ।
30 घरीसम्म।
30 घरी।
कति रोपनी छ यहाँ भन्नुभयो?
20 रोपानी।
20 रोपनी छ।
हजुर, 20 रोपानी।
जस्तो अब यो हाम्रो क्यामेराले सबै त नदेखाउला होइन, तर 20 रोपनी जग्गामा अहिले तपाईँहरू चाहिँ जस्तो सुपारी, कोला, अनि यो मुनि के हो, बेसार?
हजुर हजुर। यो बेसार नि सर, यो बेसार पनि म त बेच्छु नि, 400 रुपियाँ केजी बेच्छु।
धेरै काट्नुले चाहिँ मान्छे खेताला लाउँछु साथीभाइ, अनि साथीभाइ लायो, साथीभाइले पनि दिन्छु।
हजुर।
अनि त्यहाँखेरि लगेर मिलमा पेसाएर अन्तखेरि अस्ति मैले कति 3-4 हजारको बेचेको यसै सालै पछि बेच्छु।
3-4 हजारको अर्ग्यानिक बेसार,
अर्ग्यानिक, एकदम अर्ग्यानिक यो बेसार छैन, गाई गोरुको मल आउँछ टक्कै होइन।
यसमा केही मिसिएको छैन। हजुर
अनि फाँडफुँड गरिदियो, अब सफा गऱ्यो, बगान त सफा नगरी हुँदै हुँदैन होइन त।
हजुर।
अनि यो बेसार पनि हालिदिएको मैले।
अनि तपाईँले त कहीँ खाली राख्नु भएन नि त जमिन त।
अरू अरू पनि सबैले बिरुवाहरू रोप्नु भन्छ होइन, कागतीको बिरुवा पनि ल्याइदिन्छ, के के को बिरुवाहरू ल्याइदिन्छ।
हजुर
तर अब हाम्रो यही राम्रो छ। अब धेरै बिरुवा अब एकै ठाउँ पनि हुँदैन जस्तो लागेर त्यो एभोकाड कि के भन्छ होइन एउटा फल, त्यो चाहिँ हजुर त्यो चाहिँ 2 झ्याङ रोपेको छु।
हजुर। एभोकाडो। हजुर।
यसपालिदेखि चाहिँ 4-5 दाना फलेको छ।
फल्न थाल्यो भनेपछि आम्दानी थपिँदैछ।
आम्दानी थपिँदैछ। अनि खोइ एउटा खोइ के को बिरुवा पनि रोप्नु चाहिँ रोपेको छु।
नाम थाहा भएन त्यो बिरुवा चाहिँ?
थाहा भएन, त्यो पनि धेरै महँगोकै बिरुवा यता तल तल साइड साइड रोपेको छौँ।
ए अलि तल,
त्यसको चाहिँ मलाई थाहा भएन, दाइलाई थाहा हुन्छ।
यहाँभन्दा मुनि त खोला पर्छ कि क्या हो?
बिरिङ खोला सट्टै सर, यहाँ मुनि त यता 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 त बिरिङ खोला पर्छ।
ए योभन्दा मुनि।
हजुर
हामी तपाईँको बगान अलि तलसम्म हेरौँ।
हेरौँ जाऊँ न त।
अनि यो कोला खेती गर्नुहुन्छ नि तपाईँहरू यहाँ?
हजुर
जस्तो सुपारीमा चाहिँ कोला खेती गर्दा अनि कोलाले सुपारीलाई असर गर्ने अनि सुपारीले कोलालाई असर गर्ने चाहिँ नहुँदो रहेछ?
खोइ सर अहिलेसम्म चाहिँ भएको छैन, अब उत्तिकै छ होइन। सुपारी पनि अब लगभग उत्तिकै फलिरहेको छ।
हजुर।
हेर्नु न सुपारीको झुप्पा कत्रो कत्रो, कोही बेला त
त्यो त कस्तो राम्रो राम्रो फलिरहेछ। हजुर।
टेको पनि दिनुपर्छ क्या, धेरै धेरै फल्यो भने त। आउनुहोस् न यतै।
ए टेको पनि दिनुपर्छ नि,
सुपारीले चाहिँ अब धेरै धेरै यो झुत्ता यो फलेर टेको पनि दिनुपर्छ यो।
त्यस्तो राम्रो फल्छ।
हजुर
यो कोलाको पत्ताहरू मल हुन्छ कि क्या हो यसलाई?
खोइ अब हामी चाहिँ गोड्दै यो झारसार पनि त्यहीँ नै अब राखिदिन्छौँ होइन, अनि राखिदिन्छौँ।
हजुर हजुर
त्यही भएर अब मल, यो मल पनि हुन्छ। अब हुनु त अब जतासुकै गाई गोरु बाँधिन्छ, अनि त्यही भएर अनि मल चाहिँ भएको होला।
हजुर। ए त्यस राम्रो छ।
हजुर राम्रो छ, हेर्नु न यी सबै।
हजुर।
यता पनि गोठ बनाएको छौँ।
ए यो यहाँ पनि गाई बान्नुहुन्छ?
अब यताकोले यतै मोल्छौँ, अनि यसरी मोल्छौँ।
हजुर।
अनि सुपारी अब असरै गर्छ भने त यति साह्रो झुप्पा त नलाग्थ्यो होला नि, हेर्नु त अनि यसरी फलेको छ।
त्यही त कति राम्रो फलिरहेछ होइन?
हजुर ऊ अब हेर्नु न, ऊ त्यस्तोहरूलाई टेको दिनुपर्छ क्या सर।
ए हजुर, धेर फलेर।
धेरै फलेर।
ए अब यो कोला खेतीमा नि, यो कोला खेती तपाईँको त सम्म ठाउँ पनि होइन, भिरालो भिरालै रहेछ होइन
हजुर यहाँ त कत्रो भुवालाई बोक्छ नि फेरि ठुलो पानी आयो भने त यहाँ मुनि त।
यो ठाउँमा? जस मजाको ठाउँ रहेछ तपाईँहरूको, अलि भिरालो भिरालो ठाउँ। अनि यो रोग व्याधि लाग्ने कुरा चाहिँ जस्तो कोलामा सुपारीमा कतिको रोग व्याधि लाग्दो रहेछ, के के लाग्छ तपाईँलाई थाहा छ?
हजुर खै अब त्यति साह्रो चाहिँ सुपारीमा चाहिँ रोग लाग्छ भनेर अहिलेसम्म ग्यारेन्टी थाहा छैन। यो कोलालाई चाहिँ अब हल्का त्यो कालो लाग्छ भनेर यसो गबराको दबाई चाहिँ हान्नुहुन्छ।
हजुर। यता गबाराको दबाई चाहिँ लाउनुहुन्छ?
गबराको त अब जसरी पनि हाल्नुपर्छ भनेर त्यो अलिअलि त्यो निक्लिँदै गर्दाखेरि चाहिँ त्यो मौरीले खान्छ अरे, त्यतिखेर आएर उसले चाहिँ कालो बनाइदिन्छ भनेर चाहिँ अनि अलिअलि छ्यासछ्यास हान्नुहुन्छ दाइले।
हजुर। ए छ्यास हान्नुहुन्छ।
अरू त गर्दैनौँ धेरै जस्तो, खालि अब गाई गोरुको मलहरू।
हजुर। ए भनेपछि तपाईँहरूको जे होस् खेती गराइ चाहिँ मजा लाग्यो क्या मलाई। अनि गाई कति पाल्नु भएको छ? गाईहरू चाहिँ
गाई गोरु जम्मा 5वटा।
जम्मा 5वटा। ए त्यो चाहिँ सबै मलकै लागि?
मलकै लागि यसै सुपारी खेतमा बाँधिदियो यहीँ नै होइन, यहीँ बाँधिदियो ओऱ्यो, अनिखेरि अर्कोलाई बाँध्यो।
हजुर
5वटा आज मोल्यो भने भोलि 5वटा बोट मोलिन्छ।
हजुर। ए भनेपछि यो डोका बोकेर ल्याउनु पर्दैन?
पानी आयो भने गोठमा हालिदियो। पर्दैन, हामी कहिले मल पनि बनाउँदैनौँ, अनि डोको पनि कहिले के अरे डोको पनि बोक्दैनौँ, अनि ठ्याक्कै यहीँ मात्रै बाँधिदियो सुपारीकै।
हजुर हजुर। यहीँ मात्रै।
ऊ त्यसरी बाँधिदियो अनि मलै हुन्छ। हेर्नु न गाई बसेको ठाउँमा चिल्लै हुन्छ।
ए ए ए अब जस्तो त्यो पनि मल भयो, अनि अब यो कोलाको पत्ता अनि यो दाम्चाहरू सबै मल हुने रहेछ होइन?
हजुर। अनि अब सुपारीको जरा लगभग यहाँसम्म आइपुगेको हुन्छ एउटाको। अनि हजुर लामो लामो जान्छ सर।
ए त्यो सुपारीको जरा? ए ए ए
अनि यसरी गाई गोरु बाँधेर अब मल अब यति नै बस्दाखेरि अब त्यहाँको त्यहाँ बाँधेको र यहाँ बाँधेको लगभग झनै झनै के अरे पुग्छ पनि यहाँलाई, त्यति लामो।
सुपारी गाईगोरु चाहिँ यही सुपारीकै बोटमा बाँध्नु?
ढुक्कै सर, ढुक्कै।
अनि त्यो डोरीले बिगार्दैन बोटलाई बोक्राहरू?
बिगार्दैन,
ए
बिगार्दैन, त्यसरी नै बाँध्छौँ। मसिनो बाछाहरूले पनि अब मोलेको हुन्छ।
हजुर।
अनि कहिले सर हामी बोक्दैनौँ।
कहिल्यै बोक्नुहुन्न, यसरी बाँधेरै पुग्छ।
बाँधेरै पुग्छ।
ए ए यसलाई पानीहरू चाहिँ लाउनुपर्छ पर्दैन यो कोलालाई?
खै अहिलेसम्म लागेको छैन सर, छैन, लागेको छैन, आफै भइरहेछ।
लाउनु भएको छैन, आफै भइरहेछ। यो के भगवान् भरोसा?
खोइ अब
ठाउँ चिसो भएर होला।
ठाउँमा हुनु अब चिसो त खै के भन्नु र, यहीँ मुनि बिरिङ खोला पनि छ, छनु चाहिँ सिँचाइ गर्नु र आफूले अब मन गरेर ल्याउँदा त अब त्यो के राख्छ नि सर, एउटा यो तान्छ नि पानी हौ, मोटर राखेर तान्दा पनि पुरै सिँचाइ चाहिँ हुन्छ।
हजुर। मोटरहरू राखेर। हजुर, त्यो परेको छैन, आवश्यकता छैन अहिले,
तर पनि अब अलि पछाडि परेको छैन। अब पछि पछि भइहालेछ र अब केही अब धेरै सुक्खा लाग्यो भने चाहिँ त्यो पनि गर्ने चाहिँ अब गर्ने भनेर चाहिँ अब छौँ, मनमा चाहिँ राखिरहेको छौँ गर्ने भनेर।
त्यो पनि गर्ने भन्ने कुरा। हजुर,
तर अहिलेसम्म चाहिँ चाहिएको छैन।
त्यो छैन।
अर्को कुरा नि सर, यो कोला चाहिँ भन्छ किनभने चिसो जात अरे क्या।
हजुर।
अब चिसो, अब त्यसै पनि गर्मीमा बिक्ने कोला त चिसै हो है।
हजुर
मान्छेले अनुभव गर्दाखेरि त अब कोला त अब बहुत गर्मीमा त कोलै बिक्छ होइन।
हजुर।
त्यही भएर यो कोलाको चिसोले चाहिँ सुपारी पनि राम्रै भएको जस्तो लाग्छ मलाई चाहिँ होइन।
यो फलहरू हेर्दाखेरि अहिले फुल्ने बेला हो यो सुपारीहरूको?
हजुर। यो अब यो फुलिसकेको हो, अब लगभग सकिसकेको सर यो चाहिँ फुलेर दाना लागिसक्यो हो।
हजुर। ए ए ए भनेपछि तपाईँको अनुभवमा चाहिँ जस्तो कोलाले सुपारीलाई पनि धेरै सपोर्ट गर्यो कि भन्ने तपाईँलाई लाग्छ, त्यसो अनुभव छ है?
हजुर। किनभने यो दाम चाहिँ हामी काट्छौँ होइन।
हजुर।
अब दाम चाहिँ भन्नुपर्छ होइन। कोला काटेर कति दिन चैत वैशाखमा होइन राख्दाखेरि पनि भित्र पानी छप छप बसेको हुन्छ क्या।
हजुर
भन्दाखेरि चाहिँ अब उहाँको चिसोले बा यता सुपारीले पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
मेरो अनुभव नै अब त्यसो त पढाइ लेखाइ भएर त्यस्तै अब यो गरेको चाहिँ होइन, अब त्यत्तिकै अब होइन अनुभव चाहिँ छैन अहिलेसम्म।
तालिम सालिममा चाहिँ जानुहुन्छ कहीँ कहीँ?
तालिम भनेको लिएकै छैन भनेको त, कहिले पनि लिएको छैन तालिम, थाहा छैन।
तालिम केही थाहा छैन,
आफै गर्ने हो, खन्ने हो, आफ्नै सुरले सुपारी कसैले अब कसरी राख्नुपर्ने के भन्छ, हामी त डङ डङ खन्यो राख्यो, उम्रिन्छ, अब दल हुन्छ, भइहाल्छ, फलिरहेछ।
आफ्नै सुरले फलिरहेछ। अलि अलि जति फल्नुपर्ने त्यति नफले हो कि फेरि त्यसरी गर्दा?
खोइ अब फलिरहेको छ, फल्नु चाहिँ फलेन भन्नु चाहिँ हुँदैन।
हजुर। कति वर्षको हुनुभयो?
म त 40 कटेँ नि सर।
40 कट्नुभयो।
हजुर, कटिसक्यो 40।
यो तपाईँ यसरी ठ्याक्कै खेतीपातीमा लाग्नुभएको चाहिँ नि कति वर्ष अगाडिदेखि हो नि?
हजुर। लगभग खेतीपातीमा त लागेको त अब 20 वर्षै जति भयो।
हजुर।
अब 20 वर्ष, अब लगभग 20 वर्षदेखि सुरु गरेको अब खेतीपातीमा चाहिँ, तर नियन्त्रण गरेको चाहिँ अब 15 वर्ष जति भयो।
15 वर्ष जति भयो।
हजुर।
मजा छ खेतीपातीमा?
अब राम्रै छ अहिलेसम्म। अब यसो आफ्नो गाई गोरु हेऱ्यो भने आफ्नो बगानमा हेऱ्यो, यसो रमाइलो एकछिन टिकटक बनायो भने पनि आफ्नै खुसीमा रमायो होइन सर?
टिकटक बनाउनुहुन्छ कहिलेकाहीँ?
ए म त बनाउँछु नि सर अब। अनि आफ्नै खुसी बगानमा डुल्यो, यसो केही होइन म त फाँड्छु हौ भनेर एकछिन छ्यास छ्यास खुर्पा बोकेर फाँड्यो भने पनि ठिकै छ। अब त्यस्तै अब तर हामीले मैले मात्रै रुचाएर त्यसो मैले मात्रै अब मेरो बगानले त्यसो भने जस्तो लाग्छ होला, तर कति मान्छेले आएर यता हेर्दा यताबाट आउँदाखेरि कस्तो नराम्रो ठाउँ रहेछ, यहाँ आउँदा कस्तो राम्रो रहेछ भन्छ क्या।
होइन, तपाईँहरूको नि अघि म पनि हिँड्दाखेरि अब यो अहिले त यहाँबाट बाटो देखिँदैन, त्यो माथि अब सिरानमा छ बाटो होइन।
हजुर हजुर, माथि नै छ।
अघि म हिँड्दाखेरि यस्तो राम्रो बगान देखेँ नि मैले, त्यही भएर चाहिँ अनि म यहाँ छिरेको तपाईँहरूकोमा, त्यति राम्रो लाग्यो क्या मलाई बगान।
हजुर हजुर हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो बगानमा आइदिनु भएकोमा।
अहिले कतिजना जस्तो कामदारहरू पनि लाउनुपर्छ नि लाउनु त है?
कामदार त म लगभग लाउँदिनँ पनि सर, म गाह्रै अब होइन भएछ भने लाउँछु, नत्र भए डोकोमा म लगभग कोला अब काटेर अब यहीँ हुन्छ कोला काटेको, अनि बोक्छु दुईवटा त डोकोमा, डोकोमा टन्न टन्न बोक्छु।
हजुर हजुर। आफै बोक्नुहुन्छ, बाटोमा निकालिदिनु पर्छ?
बाटोमा त निकाल्नु पर्यो, अनि भएन रहेछ भने अब अभर परेर केही भएछ भने साथीहरूलाई बोलाउँछु।
ए ए त्यसरी साथीभाइ बोलाउँदा भेटिनुहुन्छ?
साथीहरूले भेट्छु, यहीँ पल्लो घरको साथीहरू हुनुहुन्छ, आउनु त गाडी आइगयो मेरो कोला लानुपर्ने अरे भन्छु होइन, अनि बोलाउँछु उहाँहरूलाई, अन्तखेरि अब उयो गर्छु।
हजुर। अनि यसको त रक्सी पनि बन्छ अरे नि त, बनाउनु भएको छ नि तपाईँले चाहिँ?
बनाउँछु नि सर कोही कोही बेला। अब अहिले त लगभग अब सबै लानुहुन्छ, त्यस्तै अब कुनै कुनै कोलाहरू त अब त्यो कोही कोही बेला होइन बिग्रिन्छ, अब धेरै बगानमा त अब एउटा दुइटा त बिग्रिने कुरा आइहाल्छ होइन। हो त्यस्तोको चाहिँ अब पकाएर रक्सी बनाउँछु।
त्यसरी रक्सी बनाउनुहुन्छ है?
बनाउँछु, 200 रुपियाँ बदल जान्छ रक्सी पनि।
कोलाको रक्सी अलि महँगो हो?
हजुर। खै 200 रुपियाँ बदल भन्छ होइन, अब हामी चाहिँ
अनि फेरि 200 रुपियाँ बदल तिरेर अनि पुर्लुक पुर्लुक लड्छन् होला नि त, त्यति कडा हुँदैन नि त, त्यो हुँदैन।
खाने मान्छे त लड्छ होला होइन, अब हामी चाहिँ अब त्यसरी खाएको छैनौँ। अब
जे होस् गर्न चाहिँ बनाउनु चाहिँ कहिलेकाहीँ बनाउनुहुन्छ।
बनाउनु चाहिँ बनाउँछु, अब नखाए पनि अब इष्टमित्र आउँछ, पाहुना आउँछ, हाम्रो मतलीको त अब रक्सी र जाँड बेगर त हुँदैन सर। अब कोदोको जाँड चाहिन्छ तोङमा,
तोङमा र सुकुटी झ्याप्प
सुटगुटी अब दसैँ आउँदैछ, अनि यो कोलाको रक्सी नै एक डन्डा हालिसकेको छु मैले।
एकदम हालिसक्नु। कति बोतल बन्छ अब त्यसबाट?
हालिसकेको छु। त्यसको अब यो खुदीको चाहिँ धेरै आउँछ, यसको फालफुलको त्यति धेरै आउँदैन, नभएको पनि एक डडामको लगभग 5-6 बदल त आउँछ सर।
हजुर। ए पाहुनालाई अलिक पुग्दैन होला नि,
फेरि अनि पार्नुपर्छ नि त,
अरू पार्नु अरू बनाउनु।
पाल्नुपर्छ।
ए यो अनि यसमा बाँदरहरू चाहिँ लाग्दैन यो बगानमा?
हजुर।
तपाईँहरूको खोलाको छेउमा रहेछ।
आउँछ नि सर, तर त्यसो त बाँदर आउँछ, ढेँडो आउँछ, हेर्नुपर्छ।
ए हेर्नुहुन्छ?
हेर्छौँ अब यता जङ्गलको छेउ साइडबाट आउँछ, अनि हेर्छौँ नि।
हजुर।
ए
ए यो ए तल यहीँ नजिकै रहेछ नि, बिरिङ खोला धेरै ठुलो पो रहेछ त नि।
हजुर, ठुलो छ नि सर।
ए अब हिउँदोमा चाहिँ कहिलेकाहीँ त साह्रै दुःख लाग्छ होला नि, यो तल खोलामा चाहिँ त्यत्रो पानी बग्छ, यहाँ आफ्नो चाहिँ सुक्खा लागेर फुकीफट्ट भएको हुन्छ होइन, पीडा हुन्छ।
हो, चैत वैशाखमा चाहिँ धेरै नै खडेरी लाग्छ, तर पनि अब लगभग समयले राम्रो ध्यान गऱ्यो भने त माघ फागुनदेखि नै पानी आइहाल्छ सर।
हजुर। ए जे सिँचाइ अहिलेसम्म आवश्यकता छैन।
अनि सिँचाइ गर्नु त्यति जरुरी छैन। छैन छैन अब।
ए ल जे होस् तपाईँहरूको ठाउँ चाहिँ एकदम गजब रहेछ, तलतिर खोला होइन, अब जे होस् निकै राम्रो ठाउँ, रसिलो अलि रमाइलो ठाउँ पनि रहेछ हौ।
अनि हजुर हजुर। यता छेउछेउ चाहिँ बाँस रोपेको छ।
ए तल तल चाहिँ बाँस रोप्नु भएको छ, खोलाले कटान त गर्दैन नि?
हजुर। छैन हजुर सर, यहाँ चट्टान छ यहाँ मुनि चाहिँ।
ए चट्टान छ।
चट्टान छ।
माइती चाहिँ कहाँ हो तपाईँको?
मेरो दानाबारी हो, सित्ताली।
सितली।
हजुर।
कति वर्ष भयो बिहा गर्नुभएको?
अहिले 23-24 वर्ष भयो बिहे भएको।
24 वर्ष भयो।
हजुर।
यो ठ्याक्कै यसरी व्यावसायिक यो कोला खेतीमा र सुपारी खेतीमा लाग्नुभयो चाहिँ कति वर्ष भयो भन्नुभयो?
15-16 वर्ष।
15-16 वर्ष।
हजुर।
माइतीहरू यहाँ आउँदा नि पुरै मक्ख पर्नुहुन्छ होला,
माइतीहरू पनि छक्क पर्नुहुन्छ नि, बहिनीको त राम्रो छ, जग्गा पनि राम्रो छ, सबै कुरो हुन्छ भन्नुहुन्छ दाइहरूले पनि। राम्रो छ, कोला बगानहरू राम्रो छ, आउनुहुन्छ उहाँहरू, आएर पनि यसो बगानहरू घुम्नुहुन्छ।
घुम्नुहुन्छ होइन? तपाईँको बगान अहिले त अब अहिले हामी अब म आएपछि एकछिन पानी पऱ्यो होइन, तर नत्र त अनि यो बगान त साँच्चै राम्रो देखिन्छ नि।
घुम्नुहुन्छ। हजुर
अब तपाईँको अलि हिलो हुनु त्यो आफ्नो ठाउँमा छ, अब यसरी सुपारी पनि फलिरहेको छ बोटमा होइन, अब कुनै फल्ने नयाँ बोट छन्, कुनै पुराना, अब कोला पनि यति मजाले फलेको छ है।
हजुर।
अब मलाई ठ्याक्कै भनिदिनु न, कोला एक वर्षमा कतिको बेच्नुहुन्छ?
एक वर्षमा अब आफूलाई अब यति भनेर चाहिँ हिसाब राखेको छुइनँ।
हजुर,
त्यस्तै अब मैले मेरो हिसाबमा चाहिँ अब 4 लाख जति चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
4 लाख चाहिँ मजाले हुन्छ, त्योभन्दा धेरै पनि आउँछ होला।
हजुर, मजाले पनि 4 लाख त आउँछ होला, तर यति हिसाब चाहिँ राखेको छुइनँ होइन।
हजुर,
अब हप्तामा मान्छेले एकछिनको लागि जो आफूले नै यो गर्दाखेरि पनि हप्तामा अब नभएको पनि तपाईँको 10देखि उँभै थापिन्छ, नभएको पनि 10देखि उँभै बेला 12 सम्झिदिउँ न होइन।
नभएको पनि होइन, लु 10,000 राख्दा पनि 40,000 गर्दाखेरि 4,80,000 त आयो त।
10,000 पनि सम्झिनु त। हजुर, मेरो अनुभवमा त्यस्तरी।
कोलाले त्यति ल्यायो, अनि यो सुपारीले कति ल्याउँछ नि पैसा, कति साट्छ यसले चाहिँ?
हजुर। सुपारीको चाहिँ भन्नुपर्दाखेरि अब पुरै अब भाउ नै अब लगभग भाउ टन्नै आयो भने त अब 5 लाख पनि हुनसक्छ।
हजुर,
अब भाउ थोरै ठिकै आयो भने 4 लाख, त्योभन्दा भाउ कम्ती नै आयो भने 3 लाख।
3 लाखको चाहिँ काहीँ नगए पनि हुन्छ।
3 लाख चाहिँ काहीँ नगई पनि हुन्छ।
भनेपछि वर्षको 8-10 लाख रुपियाँ कमाउनु चाहिँ काहीँ जानु पर्दैन।
अब अहिलेसम्म चाहिँ गएको छैन, दुईजनाको ताली बजेर यहाँसम्म पुगिसकेको छौँ।
अब भोलिका दिनमा के होला थाहा छैन।
भोलिको दिनमा अब के होला सर?
हजुर, ए भनेपछि जे होस् मजाले अब यहाँ, अनि यहाँ त जस्तो अब गाउँघरमा होइन, तपाईँको चाहिँ अब यसरी खेतीपाती भइगयो, अनि अब बाख्रा कुखुरा के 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 छ?
हजुर हजुर हजुर।
कुखुरा कति जोड्नु भएको छ? कति छ?
छ कुखुरा पनि छ, यसो पाहुना आउँदाखेरि ढालिहाल्ने खालको पनि छ।
खानु मन लाग्दछ
छ सर, छ सर बस्नुभयो भने नि ढालिदिने हो नि कुखुरा।
होइन? भाले त खाएरै जानुपर्छ होला जस्तो भइगयो नि।
ए लु बसौँ न त, त्यसो भए खानुपर्छ नि।
यता चाहिँ यो सुपारीको बिरुवा राख्नुभएको?
हजुर, यो सबै यसपाल राखेको अब भदौमा उम्रिन्छ, यो टाकटुकै राखेको होइन।
हजुर। ए हजुर।
यहाँ सबै अहिले हामी हिँडेको छौँ, सबै बिउ छ यहाँ।
ए यो चाहिँ पोहोरको।
यो पोहोरको सर।
अहिले हामी हिँडेकोमा चाहिँ यसपालि लाउनु भएको छ यहाँ?
यो पोहोरको। यो सबै यो गरा ट्यापै छ सर।
ए भनेपछि उम्रेको छैन।
उम्रेको छैन, अब भदौतिर उम्रिन्छ। यो सबै अहिले तपाईँ हामी यता यता सबै छ।
हजुर, यो बिक्री गर्नुलाई?
यो पोहोरको भइहाल्यो। यो पनि यो अब बिक्री भयो भने ठिकै छ, छैन भने आफै रोप्नुको लागि पनि गरेको।
ए जस्तो यो ठाउँ ठाउँ रोप्नै हुँदो रहेछ नि त यसरी नयाँ बिरुवाहरू।
रोप्ने छौँ। यसपालि थुप्रो थियो, थुप्रो रोपिसक्यौँ सर हामीले।
ए जस्तो यो पुरानो बोटलाई अब चाहिँ हटाउँदै जाने, ए अलिक कम फलेर।
हजुर हजुर।
यो सुपारी चाहिँ नि कति वर्षसम्म चाहिँ मजाले फल्ने रहेछ?
हजुर। कति वर्षको भन्नुभएको?
कति वर्षको बोटसम्म चाहिँ मजाले फल्दो रहेछ यो?
यो त खोइ अब हामीले त अब मजाले आएर कति वर्षसम्म चाहिँ फल्छ भन्नुभएको होइन हजुरले?
हजुर हजुर।
त्यस्तै अब 5-6 होइन 6-7 वर्षदेखि चाहिँ लगभग मजाले 6 वर्ष 5 वर्षमा फल्छ।
ए 6 वर्षदेखि फल्न थाल्छ, ए भनेपछि हजुर
मजाले उहाँलाई स्याहारेर। 6-7 भनौँ न, त्यतिमा चाहिँ अब रोपेर मजाले नै उहाँलाई त्यो उहाँले स्याहारेर सबै थोक। अब हाम्रो त कुन हुर्किन्छ कुन फल्छ हाम्रोमा त थाहै छैन होइन।
थाहा नै छैन, फलेको टिप्न चाहिँ जाने हो।
अनि मजाले गऱ्यो भने 5-6 वर्षमा त फल्छ सर। फरक
फलेको टिप्न चाहिँ जाने हो।
फलेको।
यो बिरुवा कसरी बिक्छ गोटाको? यिनीहरू?
यो बिरुवा अहिले लगभग तपाईँको बिरुवा त अहिले महँगै छ। त्यस्तै यो यिनीहरू त अस्ति यहाँ माथि मेरो देउरानीले भन्नुहुँदै थियो यस्तै बिरुवा थियो, 70ले मेरो त सबै लिइसकेको छ भन्नुहुँदै थियो यत्रै बिरुवालाई।
हजुर। ए 70ले। ए ए
70ले भन्दै थियो। अब हामी चाहिँ अहिलेसम्म बेचेको छैन, पोहोर परार चाहिँ बेच्यौँ होला हौ, त्यस्तै 3-4 हजारको बेच्यौँ, तर लगभग सबै हामीले नै रोपिसकेको।
ए हजुर। ए आफै रोप्नुभयो।
आफै रोप्छौँ।
जस्तो बेसारले पनि कति 5-7 हजार कति नाफा दियो अरे तपाईँलाई?
हजुर दिएँ त, म बेच्छु नि यो बेसार पनि।
अर्ग्यानिक बेसार
अर्ग्यानिक, एकदम अर्ग्यानिक। त्यही भएर यो यहाँ तल भोटेटार छ, भोटेटारमा मिल पनि छ, त्यहाँ लगेर पेसाउँदाखेरि अब सबैजना आउनुहुन्छ त्यहाँ लिनुलाई।
कहाँ लगेर बेच्नुहुन्छ यो? हजुर। ए ती पिसाउने ती बेचिहाल्ने,
त्यहीँ बेचेर लग्यो अटोमा।
जाँदा बेसार बोकेर गयो, आउँदा पैसा गोजीमा तातो बनाएर आयो, मजै छ।
पैसा। हजुर हजुर।
अनि यो कोला चाहिँ कहाँ दिनुहुन्छ?
यो कोला बुधबारे।
यो बुधबारे दिनुहुन्छ?
हजुर सबै बुधबारे।
ए जस तपाईँहरूको चाहिँ एकजना व्यापारीलाई मात्रै दिनुहुन्छ?
एकैजना मात्रै, एकैजना।
ए अनि सुपारी?
सुपारी चाहिँ यहीँ तल भोटेटारदेखि मुनि हुनुहुन्छ एकजना शरद दाई हुनुहुन्छ, उहाँले नै लानुहुन्छ।
हजुर। ए उहाँले लानुहुन्छ। जस्तो बजार मूल्य त्यो बेला के कस्तो हुन्छ त्यही अनुसारले।
हजुर। उहाँलाई अब केही कथामा अब कोही बेला त अब पैसा हुँदैन, कोही बेला के हुन्छ होइन, उहाँलाई अब एकचोटि कन्ट्याक्ट गरेपछि भइहाल्छ।
हजुर
तर उहाँ पहिल्यैदेखिको व्यापारी पनि हो, त्यही भएर हामी अब आउनु त आउँछ, थुप्रोजना आउँछ, सुपारी दिनु दिनु भन्छ।
हजुर।
अब एउटा मान्छेको विश्वास हो है, त्यही भएर म चाहिँ विश्वास तोडेको छुइनँ, उहाँलाई नै दिन्छु जहिले तहिले।
ए उहाँहरूलाई दिनुहुन्छ।
उहाँलाई नै।
अनि कि तपाईँसँग कुरा गर्दा गर्दै नि अब अरू त महिलाहरू नि, महिला पुरुष सबैका कुरा गरौँ न, महिला मात्रै होइन, अहिले त खालि चाहिँ कि विदेश जाने कि सहर बजारका चाहिँ कोठामा जाने, सहर बजारतिर यसो सानो एउटा याक्सा बनाएर बस्ने, सानो घर यसो चाहिँ तपाईँको 5-7 धुर 10 धुरमा।
हजुर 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 हजुर।
तपाईँ चाहिँ अब यो 20 रोपनी जग्गामा मजाले कृषि गरेर होइन बस्नु भएको छ, कहिलेकाहीँ यस्तो लाग्दैन आ कति दुःख गर्नु हौ, लाग्दिउँ कि क्या हो सहर बजारतिर भन्ने चाहिँ लाग्दैन?
लाग्दैन मलाई त, बरु घुम्नु चाहिँ जानु मन लाग्छ, तर घुम्नु चाहिँ जान्छु। लाग्दैन अब के गर्नु, छोराछोरी सबै सहर बजारमै छ होइन, अब गएर त्यो कोठामा गएर बस्नु पनि सकिँदैन।
हजुर।
अब ठुलो छोरीले आउनु मम्मी बरु होइन घुम्नु, अब मलाई फेरि अब यसरी नै खेतीपाती गर्ने बानी भयो, त्यो सहर बजारमा त बस्नै सक्दिनँ फेरि के भएको भएको।
पट्टाइ लाग्छ?
अस्ति 3-4 दिन काठमाडौँ गएर बसेको, पट्टै नै लाग्यो।
उकुस मुकुस भयो।
त्यस्तै भयो मलाई त।
यी रमाइलो छ, यी आनन्द छ।
यी रमाइलो छ। अब यसो गाई गोरु चरायो, बाख्रा गाई गोरु चरायो, हिँड्यो होइन, साथीभाइसँग हाई हेलो गऱ्यो, यस्तै छ।
हजुर। हजुर। तपाईँलाई के लाग्छ, सहर सुख कि गाउँ सुख?
अब सहर मन पराउनेले उहाँहरूलाई सहरै राम्रो, हामी गाउँले जीवन बिताउनेले हामीले गाउँले नै राम्रो, आनन्दै।
हजुर। यी आनन्द छ।
उहाँहरूलाई पनि अब सहरमा पनि अब कति त बसिरहेछ होइन, अब उहाँहरूलाई उतै राम्रो हुन्छ, उहाँहरूलाई पनि उनीहरू बसेको घर छ, जाम त अब यस्तो पाहाडतिर कता जाम होइन।
हजुर।
अब हाम्रो चाहिँ अब सहरमा पनि घर छैन, अब यहीँ हाम्रो चाहिँ यहीँ नै राम्रो छ।
होइन, गाउँ नै ठिक नि। जस्तो तपाईँको यहीँ अब आम्दानी भइरहेछ होइन, सहर बजारतिर गएर अर्काकोमा अब काम गर्नु, अर्काको अन्डरमा बस्नुभन्दा त यहाँ त कति आनन्द आनन्द नि।
हजुर हजुर। आनन्द छ नि, हेर्नु त सर कति मजाले फलेको सुपारी, लु हेर्नु त।
अनि अब सुपारी झ्याप्प त्यस्तो मजाले फलेको छ होइन, सुपारी यहीँ छ, कोला यहीँ छ, जस्तो तपाईँको अब यहीँ बेसार भयो, अब पशुपालन गर्नुभएको छ, लोकल कुखुरा छन्, के के छन्, खतरा खतरा पैसा जुरिरहन्छ आइरहन्छ होइन।
अनि कति राम्रो फल्यो। हजुर।
जस ल तपाईँले चाहिँ एकदम राम्ररी अब खेतीपाती गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो है।
हजुर हजुर, धन्यवाद।
अब तपाईँ जस्तै हाम्रो चाहिँ अब धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ नि होइन, दाजुभाइ दिदीबहिनी, अब यो भिडियो मैले सामाजिक सञ्जालमा राखेपछि धेरैले हेर्नुहुन्छ, के छ अब हाम्रो साथीभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
हजुर हजुर। अब सहरमा बस्ने साथीभाइहरूले त अब सहरै रुचाएर बस्नुहुन्छ उहाँहरूले होइन। हुनु त कति अब आफ्नो गाउँघर अहिले त अब गाउँघर रित्यो पनि भन्छ होइन।
हजुर।
भरिसके चाहिँ आफ्नै गाउँघरमा आफ्नै अब खेतीबाली स्याहारेर बस्नु जस्तै अब मलाई चाहिँ राम्रो लाग्छ, उहाँहरूलाई कस्तो लाग्छ होइन। अब मलाई चाहिँ अब यस्तै गाउँघरमै बसेर अहिलेसम्म
जस अब सबैले यो भिडियो हेरेर खेती नै गर्नुपर्छ भन्ने पनि छैन, सकिन्छ खेतीपाती गरौँ, सकिँदैन आफ्नो तरिकाले बाँचौँ।
छैन गर्ने बाँचौँ हो।
हस्, हजुरलाई धन्यवाद है।
धन्यवाद।